आर्थिक वर्ष सकिनै लाग्दा कैलालीमा विकासे काम रोकिएका छैनन्। अहिले पनि धमाधम विकास निर्माणका काम भइरहेका छन्। वर्षभरि केही नगरी बस्ने र अन्त्यतिर मात्रै काम सक्ने विगतको प्रवृत्ति अहिले पनि रोकिएको छैन। सुदूरपश्चिम प्रदेशसभाका सदस्यले असारे विकासमा भ्रष्टाचार मौलाएको भन्दै यस प्रवृत्ति अन्त्य गर्न माग गरेका छन्।
विगतमा बजेट ढिलो आउने र त्यसकै प्रकृयागत समस्याका कारण समयमा विकासका काम हुन नसकेको बहाना बनाइन्थ्यो। तर समयमै बजेट आउँदा पनि यो प्रवृत्ति रोकिन सकेन। स्थानीय तह र प्रदेश सरकारले असार लागेपछि विकास निर्माणको काम धमाधम गराइरहेका छन्। तर यसरी भइरहेका कामले गुणस्तर खस्किनुका साथै भ्रष्टाचार बढाएको भन्दै प्रदेशका सत्ता र प्रतिपक्षी सांसदले यो प्रवृत्ति तत्काल रोक्न माग गरेका छन्। कतिपय ठाउँमा असारमा योजना स्वीकृत गरी करोडौंको काम भइरहेको सांसदले आरोप लगाएका छन्।
खरै हिजो अस्ति मात्रै 20 लाख, 25 लाख, 30 लाख, 70 लाखसम्म गएको छ। हेर्नुहोस्, यो सिधा नीतिगत भ्रष्टाचार गर्ने बाहेक अरू केही पनि होइन।
जेठ मसान्तसम्ममा सबै योजनाहरूको क्लोजिङको भूमिकामा जानुपर्छ। यो सरकारहरूले निश्चित भूमिका खेलिहाल्नुपर्छ, नत्र भने तपाईँको यो कन्ट्रोलभन्दा बाहिर जाने खतराहरू चाहिँ देखिरहेका छ।
उसै पनि ढिलो गरी सुरु गरिएको विकासको काम त्यसमा पनि वर्षाका कारण लथालिङ्ग बन्ने गरेको छ। हतारमा गरिने काम बजेट सिद्ध्याउने र भ्रष्टाचार गर्ने मेलो मात्रै भएकाले यो प्रवृत्ति तत्काल रोक्न सांसदले माग गरेका छन्।
यो अन्तिममा आएर कामहरू सम्पन्न गरेर जुन किसिमको निर्माण कार्यहरूलाई पूर्ण रूपमा चाहिँ सम्पन्न भए भन्ने किसिमको प्रतिवेदनहरू तयार हुँदैछ। यसमा अनियमितताको देखिया छ।
त्यो सकभर जेठभित्र सबै योजनाहरू सम्पन्न हुनुपर्छ। त्यसको लागि सांसदहरू एकजुट भएर आउँदा वर्षको लागि हामी लाग्नुपर्छ भन्ने हाम्रो प्रतिबद्धता छ।
विगत लामो समयदेखि स्थानीय तह जनप्रतिनिधि विहीन हुँदा विकास निर्माणका नाममा व्यथिति हुने गरेको थियो। तर वडा स्तरसम्म जनप्रतिनिधि हुँदा अहिले पनि विकास निर्माणका कामले गति लिन सकेको छैन।
निर्माणको गुणस्तर खस्किने अथवा रकमको दुरुपयोग हुन सक्ने त्यति मात्र होइन, राजस्वमा पनि असर पर्छ।
हतारमा काम गर्दा कामको गुणस्तर खस्कने र आर्थिक घोटाला समेत हुने भएकाले असार लागेपछि विकासै योजना सुरु गर्ने र कागजमा काम पूरा गरेको देखाएर रकम कुम्ल्याउने सरकारी रणनीति तत्काल अन्त्य गरी बेलैमा गुणस्तरीय काम गर्न सुदूरपश्चिमवासीले तीन तहकै सरकारसँग माग गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।